नमस्कार श्रमदाताज्यूहरूमा नमस्कार अनि श्रमज्यूहरूमा हामी कन्टिन्यू छौँ फेरि पनि। यो एउटा सहयोग आएको छ होइन। यो चाहिँ अब हामीले अलिकति मैले दुःखको साथ मैले पनि यसलाई अलिकति मेरो पनि कमजोरीको रूपमा लिनुपर्छ। र हाम्रो जोबाट आउनुपर्ने थियो होइन, यो आदरणीय समाजसेवी नाना, अन्यायको विरोधी शिव नाना भनेर चिनिनुहुन्छ। शिव नाना मार्फतबाट आउनुपर्ने, उहाँ चाहिँ मार्फत भएर आउनुपर्ने यो रकम यो चाहिँ च्याङ्रा खाजाको लागि नै श्रमदाताहरूलाई भनेर उहाँ शिव नाना चाहिँ एकदमै बिरामी हुनुहुन्छ क्या, बिरामी भएर काठमाडौँमा उपचाररत हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो अवस्थामा पनि यो अभियानमा हर्क साम्पाङ र झोलुङ्गे पुल निर्माणको यो अभियानमा अत्यन्तै उहाँले चाहिँ साथ दिइराख्नु भएको छ। आफू उपचाररत हुनुहुन्छ अस्पतालमा, तर पनि उहाँहरूले चाहिँ अब समन्वय गरिराख्नु भएको छ र त्यहाँबाट पनि अलिकति ढिला भयो भन्न चाहिँ अस्ति नै भन्नुभएको भाइ आउँदैछ है पैसा भनेर। त्यस पछाडि खातामा मेरो खातामा पठाइदिएपछि अब खाताबाट त फेरि खलङ्गा पुगेर आउनुपर्ने हुन्छ। अहिले बर्खा लाग्यो, यता फेरि अन्तिम चरणको काम भइरहेको हुनाले यता फिल्ड रिपोर्टिङमै म पनि व्यस्त भएँ। त्यसले गर्दा यो झिकेर ल्याउन मेरो पनि अलिकति कमजोरी भयो। शिवनानाबाट पनि दाताले पठाइसकेको उहाँलाई उहाँबाट आउन पनि अलिकति ढिलो भयो होइन। त्यसले गर्दाखेरि क्षमा प्रार्थी हुँदै अरू सम्पूर्ण दाताहरू जो जो इच्छा गरिराख्नु भएको थियो, मलाई नै कतिले सम्पर्क गर्नुभएको थियो, मैले नै अब क्लोज भयो क्लोज भयो भनेको, तर यो चाहिँ खातामै आइसकेको हुनाले आज फेरि यो पारदर्शिता गर्नुपर्छ, सुटुक्क लिने दिने कुरो गर्नु भएन। त्यो भएर हामीले आज फेरि पत्रकार साथीहरूकै माझबाट चाहिँ हस्तान्तरण गर्न लागेका छौँ र आदरणीय समाजसेवी शिवनानालाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ होइन। उहाँ उपचाररत अवस्थामा, बिरामी अवस्थामा पनि यो अभियानलाई पूर्ण साथ दिइराख्नु भएको छ र यो श्रमदातालाई च्याङ्राको लागि भनेर पठाउनु हुने दाता हुनुहुन्छ सन्जु राई। उहाँको नेपालमा ठेगाना शङ्खसभा, हाल इजरायल, 45,000 रुपियाँ पठाउनु भएको छ। अब यो चाहिँ होइन, मैले अघि नै भनिसकेँ, पहिले नै हो है यो, फेरि अहिले आजको मितिमा पठाएर आज यिनीहरूले लिएछ भन्ने होइन, यो पहिले नै खातामा आइसकेको झिकेर अब यहाँनिर बुझाउन ढिलो भएको म जानकारी गराउँदै यो हाम्रो डम्बर सरबाट यता हाम्रो म्यानेजमेन्ट होइन यता नवीन सरलाई हस्तान्तरण गरिदिनुको लागि म आग्रह गर्दछु।
नवीन सरलाई। ल डम्बर सर यता हेर्दै। ल
ल मैले लिएँ है।
ल
धन्यवाद।
र अब केही शब्दहरू
नमस्ते सम्पूर्णमा। हामीले हिजो मात्रै आधिकारिक रूपमा यो आर्थिक खाना खाजा र मासुहरूको लागि चाहिँ पठाउनको लागि चाहिँ हामीले हिजो क्लोज गरिसकेका थियौँ। तर यो चाहिँ के भइदियो भने यहाँ दाताहरूले आउँदैन, अन्यथा नसम्झिदिनु होला, नसोचिदिनु होला। हाम्रो अन्यायको विरोधी शिवनाना यो श्रम अभियानको एउटा पिलर हो, पिलर खम्बा हो उहाँ। र उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ, उपचाररत अवस्थामा हुनुहुन्छ, उहाँ चाहिँ हस्पिटलमै हुनुहुन्छ। र मैले पहिला पनि सुनेको थिएँ रोहित सर मार्फत यो आउँदैछ, सहयोग आउँदैछ है भनेर भन्दै हुनुहुन्थ्यो। बाई the way अब यस्तै छ, हामी यो ठाउँमा छौँ यस्तो दुर्गम भेगमा। उहाँले पठाइदिनु भयो पैसा रोहित सरको खातामा, रोहित सरले अब खलङ्गाबाट लिएर आउँदाखेरि अलिकति यस्तै ढिलो भयो अरे। यो चाहिँ फेरि आज हामीले रिसिभ गरेको भनेर नसोचिदिनु होला, पहिल्यै आएको सहयोग हो। कारणवश चाहिँ अब ढिलो वाचन चाहिँ ढिलो भएको हो होइन। र म यहाँ सम्पूर्ण दातालाई के भन्न चाहन्छु भने तपाईँहरू हुनुहुन्छ र हामी छौँ, यो प्रोजेक्ट यसरी सफल भयो है। अझै पनि हाम्रो प्रोजेक्ट थुप्रै प्रोजेक्टहरू गोइङ अन कन्टिन्यू हुनेछ होइन, जाँदैछ। र जति पनि हुनुहुन्छ तपाईँहरू सहयोग गर्नलाई इच्छुक, यहाँहरू सम्पूर्णलाई अन्य प्रोजेक्टहरूको लागि होइन सहयोग गर्न सक्नुहुन्छ, हामी आशा गर्छौँ। यहाँहरू सम्पूर्णलाई यति भन्दै यो फेरि पनि म भन्न चाहन्छु, यो पैसा पहिले नै आइसकेको हो होइन, र अब चाहिँ आधिकारिक रूपमा क्लोज हिजै नै भइसकेको छ र वाचन चाहिँ आज हामीले गरेको। र हाम्रो शिव नानालाई, अन्यायको विरोधी शिव नानालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै दाता सीता राई, सन्जु राई सङ्घसभा हाल इजरायल हुनुहुँदो रहेछ, उहाँलाई पनि म यो म्यानेजमेन्ट टिमको एउटा सदस्यको तर्फबाट सम्पूर्ण श्रमदाताहरूको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सन्जु
ल प्रसाद सर क्लोजिङ।
सर चाहिँ क्लोजिङमा के
क्लोजिङमा त मलाई फेरि पनि
त्यो होइन सर।
डबल पनि सबैलाई जय श्री अभिवादन, नमस्ते, गुड मर्निङ। आज पनि बिहानको सहयोग कार्यक्रम मार्फत हाम्रो शिव नाना अन्यायको विरोधी भन्ने उहाँ चाहिँ टाइटल पनि पक्कै हुनु त्यस्तै हुनुहुन्छ पनि। र हाम्रो नाना बिरामी भएको धेरै दिन भइसक्यो, अस्ति मैले महिना दिन जस्तो भइसक्यो होला। नानालाई सम्पूर्ण इन्टायर टिमबाट धेरै धेरै सम्झना प्लस तपाईँलाई स्वास्थ्य लाभको कामना। तपाईँ हाम्रो यो अभियानको एकदमै दाजुले भने जस्तो पिल्लर प्लस हामीले कति हाम्रो अभिभावकको रूपमा हजुरले भूमिका निर्वाह गरिराख्नु भएको छ। सद्भाव सहयोग सधैँ हामी ऋणी रहनेछौँ नाना। र आर्थिक सहयोग पठाउनु भएको छ सन्जु राईजी चाहिँ इजरायलमा हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धन्यवाद। तपाईँको सहयोग त पहिल्यै आएको रहेछ भन्ने कुरा जानकारी पाइयो। हाम्रो शिव नाना बिरामी, फेरि हाम्रो क्लिक धरान जो यहाँ ग्राउन्ड रिपोर्टिङमा यता र उता, फेरि खलङ्गा जानु धेरै टाढा छ, कहिले इन्डिया घुम्नुपर्ने, कहिले यो डाँडा काँडा नागा खोला खोल्सी भलाएर बाटो ब्लक हुने, त्यो भएर आज धेरै मुस्किल मुस्किलले यहाँ ल्याएर फेरि सहयोग हस्तान्तरण गर्नुभयो। सन्जुजीलाई पनि धन्यवाद, तपाईँको स्वास्थ्य लाभको कामना। र आजसम्म आएको सहयोगहरू यहाँको अभियानमा सबै त्यो खर्च हुँदैन, मलाई 100% थाहा छ। त्यो खर्चहरू अब यो उद्घाटनपछिको सबै आय व्ययको अडिट हुन्छ, खाजापानी खर्च कति आएको। र माननीयज्यूले चाहिँ जब यो अभियानको आउने सहयोग चाहिँ जब जुन दिन आजदेखि बन्द गरेको घोषणा गरेको दिनदेखि उताको हिसाब किताब, पुलमा कति लाग्यो खर्चहरू, संसाधन कति साधनहरू सामान कति किन्यो, त्यस्तो त्यो सबै हिसाब किताब हाम्रो यहाँको आर्थिक म्यानेजमेन्ट हाम्रो नवीन दाजु र हाम्रो के भन्छ कोषाध्यक्ष समिता नानाले अडिट तयारी गर्नुहुँदैछ, नहतारिनु होला। र यसको सब यहाँ मैले भनिसकेँ जो आएको सहयोग यो खाजा पानीको पैसा सम्पूर्ण रूपमा खर्च हुँदैन र भएको पनि छैन। यो खर्च चाहिँ फेरि समितिले अब कुन अभियान चल्छ यहाँदेखि, अब अभियानहरू त चल्नेवाला छ। हाम्रो थोत्रे गाग्रीको प्रतिमा बन्दैछ, हाम्रो माननीयज्यूले पनि उद्घोष गरिसक्नु भएको छ। त्यो थोत्रे गाग्री सिंहदरबारमा गएर पूर्व प्रधानमन्त्रीज्यूलाई चाहिँ पानीको माग गर्नुभएको थियो, त्यसको प्रतिमा बन्ने प्रतिबद्धता र वचन दिइसक्नु भएको छ श्रमपिता साम्पाङजीले। हुनसक्छ त्यतातिर अभियानमा पनि तपाईँले पठाएको उब्रेको यहाँको खाजापानी खर्च उतातिर पनि लगाउने प्लानिङ गर्नेछौँ। र थुप्रै यो त स्टार्ट भएको हामी 4 वर्ष मात्रै भयो, भर्खर 4 वर्ष बनायो। अझै हामीले त यो युगौँ युगसम्म हामी मरेर गए पनि हाम्रो आउने नयाँ पिँढीले पनि यो अभियान, यो श्रम अभियान चलाउनेछ। र त्यो भएर चाहिँ जति पनि तपाईँले पठाएको आर्थिक सहयोगहरू पक्कै पनि हिसाब किताब एकदम एक्ज्याक्ट राखेर तपाईँहरूले पठाएको जुन कामले पठाएको त्यो काममा प्रयोग गर्नेछौँ भन्दै फेरि पनि सन्जुजीलाई धन्यवाद दिँदै आजको सहयोग कार्यक्रम समापन भएको घोषणा गर्छु। Thank you. जय देश, जय माटो, जय हर्कबहादुर।
हामी अहिले दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 दुमलिङको पनि यो चौरा गाउँमा छौँ। हाम्रो क्याम्प अलिक तल छ, क्याम्पभन्दा अलिकति मासतिर आउँदाखेरि अमर धामी र हजुरको नाम पार्वती धामी, उहाँहरूको घरमा आइपुग्छौँ। उहाँहरूकै घरको आँगन भएर हामी माथि झोलुङ्गे पुल जाने हो। र यहाँ हामी ओहोरदोहोर गर्दाखेरि जहिले हाम्रो दाईलाई देख्छौँ, दाई हिँड्न सक्नुहुन्न। आजभन्दा करिब 10 वर्ष अगाडि हाम्रो अमर दाई घाँस काट्ने क्रममा रुखबाट लड्नु भएको थियो र त्यस पछाडि उहाँको अहिले कम्मर मुनिको भाग चाहिँ चल्दैन, पक्षघात भएको अवस्था छ। र उहाँलाई उपचारमा पनि उहाँहरूको धेरै खर्च भएको छ र अहिले औषधि पनि नियमित रूपमा उहाँले सेवन गरिराख्नुपर्छ। अनि उहाँकै अवस्था देखेर योभन्दा अगाडि एउटा will chair पनि स्कुलको शिलान्यास हुँदाखेरि पनि यहाँनिर ह्यान्डओभर भएको थियो। त्यस पछाडि विभिन्न दाताहरूले बेला बेलामा सहयोग गरि नै राख्नु भएको छ। हाम्रो धनवनिम दाईको मार्फतबाट श्रमदानबाट पनि होइन यो चाहिँ यो ढलाइ गरिएको तपाईँहरूले सबैले हेरि नै सक्नु भएको छ।
श्रमदानबाट चेयर पुऱ्याउनलाई।
हजुर, will chair गुडाउन सजिलो होस् भनेर। र आज फेरि दुई परिवारबाट चाहिँ उहाँहरूलाई आर्थिक सहयोग गरिदिनुहोस् है, त्यहाँ बुझाइदिनुहोस् भन्नुभएको हुनाले हामी त्यसैको क्रममा आएको छौँ। हाम्रो एडमिन प्रमुख हुनुहुन्छ नवीन सर, हाम्रो इन्जिनियर हुनुहुन्छ डम्बर लिम्बू सर, यता हाम्रो धनवनिम दाई फिल्ड इन्चार्ज, यता हाम्रो चाहिँ पृथ्वी दाई हुनुहुन्छ, जेसिबी भनेर चिनिनु भएको छ, सबैले चिन्नुहुन्छ। यता बादल जोहारी अस्तिको दिन मात्रै आइपुग्नु भएको दुधवनबाट हाम्रो अमर दाई र पार्वती धामी र म स्वयं छु। र यो दाताहरू हुनुहुन्छ अमर दाईलाई पठाइदिनु हुने युकेबाट श्रीमान क्रन्दन राई र श्रीमती दुर्गा राई, उहाँहरूले 10,000 रुपियाँ पठाइदिनु भएको छ, उहाँलाई दिनुहोस् है भनेर। यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनुको लागि म हाम्रो फिल्ड इन्चार्ज धनवनिम दाईलाई हार्दिक अनुरोध गर्दछु।
हजुरले पनि लिनुहोस् है दाजु, लिनु, दुईजनालाई नै।
अलिकति अप्ठ्यारो बसी बसी मात्र
दुईजनाले उ गर्नु।
ल हजुर,
यता हेर्नुहोस्।
ताली बजाइदिनुहोस्, ताली बजाइदिनुहोस्।
एकदमै होइन, धेरै धेरै धन्यवाद धन दाजु।
ल
त्यसै गरी फेरि युकेबाट नै हुनुहुन्छ दाताहरू भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिम लिम्बू। उहाँहरू चाहिँ साँगुरीगढी गाउँपालिका 5 लुम्फाजुङ धनकुटा निवासी हुनुहुन्छ र उहाँहरूले पनि दाईलाई 10,000 रुपियाँ पठाइदिनु भएको छ। यो 10,000 रुपियाँ हस्तान्तरण गरिदिनको लागि म हाम्रो इन्जिनियर डम्बर लिम्बू सरलाई म हार्दिक अनुरोध गर्दछु।
ल ल ए ल
र फेरि पनि म उहाँहरूलाई दाताहरूलाई हार्दिक धन्यवाद। हामीले योभन्दा अगाडि पनि होइन क्रन्दन दाई र भाउजू दुर्गाले हाम्रो तल जग्गादाताको छोराको लागि भनेर पठाइदिनु भएको रकम हामीले हस्तान्तरण गरिसकेका छौँ। त्यसै गरी हाम्रो भुवन झाकोटे सर र उहाँको श्रीमती राजकुमारी थेगिम लिम्बूबाट जम्मा 40,000 पठाइदिएकोमा 10,000 हामीले यही मासतिरको शकुन्तला दिदीलाई अघि तल बोलाएर दिइसकेका छौँ। अहिले हामीले 10,000 फेरि बुझायौँ। अझै 20,000 वृन्दा बुढाथोकी र गौरसिंह धामी र मालमती धामीलाई दिन बाँकी छ। यो चाहिँ हामी उहाँ गाउँमा नै गएर दिनेछौँ। र अब केही पार्वती दिदीले थोरै केही कुराहरू भनिदिनुहोस् अब दाताहरूलाई
धन्यवाद।
हातैमा राखेर। ल हजुर,
ल
सबैलाई नमस्कार। सहयोगी दाताहरूलाई धेरै धेरै धन्यवाद छ। तिनलाई धेरै धेरै धनले कहिले पनि धनै पनि होस् तिनलाई। यति सहयोगी दाताहरू आजसम्म यति मनकारी सहयोगी कोही पनि भेटिएका थिएन हामीलाई। अहिले यति सहयोगी दाता छन्, यति सहयोगी छन्, यति धनका धनमानी मनकारी सहयोगीलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै धेरै धन्यवाद हृदयदेखि सम्झेका छौँ। उनलाई यसो सधैँभरि यसो साथ सपोर्ट पाऊँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल
अब
धन्यवाद। यो विकट ठाउँ आज श्रमपिता हर्क साम्पाङज्यूले एउटा अभियान चलाउनु भयो। त्यो अभियानको सिलसिलामा हामी पनि यहाँ आइपुग्यौँ र हामी सँगसँगै हाम्रा मिडियाका भाइहरू पनि आउनुभयो। उहाँले खास भन्यो भने हाम्रो लागि मात्रै होइन, यो गाउँको यो स्थानीयहरूको लागि पनि ठुलो एउटा होइन सहयोगहरू चाहिँ सङ्कलन गरिदिनु भएको छ। उहाँहरूको मार्फतबाट चाहिँ सहयोगहरू यहाँको स्थानीयहरूलाई पनि धेरै स्थानीयहरूलाई चाहिँ होइन सहयोगहरू सङ्कलन गरिदिनु भएको छ। त्यसै क्रममा आज यहाँ हाम्रो दाइ हुनुहुन्छ अमर धामी र शकुन्तला पार्वता धामी, उहाँलाई पनि वास्तव उहाँ पनि सहयोगको आवश्यक पर्ने खालकै होइन हुनुहुन्छ।
पार्वती।
उहाँ चाहिँ अब शरीर चल्दैन, एकदमै कठिन उहाँको जीवनयापन भइरहेछ। त्यो क्रममा चाहिँ मिडियाका भाइहरूले चाहिँ फोटो खिचेर हाल्ने क्रममा चाहिँ यो दाताहरूले देख्नु भएको छ र उहाँले आज उहाँकै दुःखलाई सम्झेर सहयोग गरिदिनु हुने क्रन्दन राई, श्रीमती दुर्गा राई अनि भुवन झाकोटे मगर र श्रीमती राजकुमारी थेगिमज्यू लिम्बूज्यू, उहाँहरू जहाँ जसरी भए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको जुन रगत र पसिनाले आर्जन गरेको होइन आर्थिक सहयोग जसलाई दिनुभएको छ, वास्तवमा उहाँ एकदमै निडेड होइन, आवश्यक पर्ने व्यक्तिलाई दिनुभएको छ। र अनि मिडियाको भाइहरूले पनि वास्तवमै भन्यो भने सहयोगहरू एकदमै आवश्यक पर्नेहरूलाई नै दिलाउनु भएको छ। यो मानेमा म एकदमै खुसी छु। हामी श्रमदाता हो, काम त गरि नै हाल्छौँ होइन, यो पुल बनाउँछौँ नै भने आएको हो, सकिन्छौँ भने आएको हो, सकायौँ। तर त्यस सँगसँगै यहाँको स्थानीय तहलाई, स्थानीय यहाँको बासिन्दालाई पनि त्यो एक्स्ट्रा चाहिँ उहाँहरूले चाहिँ सहयोगहरू जुटाइदिनु भएको छ कि म यति खुसी छु। यो पुल बनेको भन्दा पनि यहाँको स्थानीयले चाहिँ प्रत्यक्ष अर्को होइन व्यक्तिगत हिसाबको लाभ पनि उहाँहरूले पाउनु भएको छ। योमा यही देखाइहाल्नु भयो, यो जुन बाटो पनि हाम्रो श्रमदानबाटै बनाइदिएको। यस्तै अरू धेरै होइन सहयोगहरू, आर्थिक सहयोगहरू जुटोस् भन्न चाहन्छु यहाँ हाम्रो अमर धामीज्यूलाई र उहाँको श्रीमतीलाई।
पार्वती।
यति भन्दै तपाईँ सम्पूर्ण दाताहरू, मनकारी दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू छौँ र हामी छौँ, यो अभियान सफल छ। धन्यवाद।
ल।